धेरै खायो भने चाहिँ यतापट्टि त्यो तर्कुलो चाहिँ पाक्दो रहेछ।
राम्रो।
सो हेलो एन्ड नमस्ते, welcome back to my mukbang video guys. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु, हो कि होइन?
हो।
के छ भनिदिनु न त।
ठिक छ। अब हामी चाहिँ मुकबाङ गर्न लागिरहेको छौँ। कस्तो हुन्छ हेरेर हजुरहरूले साथ सपोर्ट दिनु होला।
संस्कार।
भन्दै सबैलाई नमस्कार।
ल ल ल साथीहरू है, आज चाहिँ हामी पानीपुरी च्यालेन्ज त होइन, जस्ट अब मुकबाङ होइन, अब कस्तो हुन्छ यो चाहिँ घरमै बनाएको होममेड हो है गाइज। अब खाएपछि हजुरहरूलाई देखाउने छु कस्तो हुँदो रहेछ त होइन। अहिले चाहिँ हामीले टेस्ट सेस्ट केही पनि हानेको छैन, खाएपछि अब हुन्छ कस्तो हुन्छ।
अनि साथ हामी एक्साइटेड।
तपाईँहरू कतिको एक्साइटेड हो? अब हजुरहरूले हिजोको भिडियो हेर्नुभयो होला होइन, हजुरहरूले युट्युबमा भन्दा पनि टिकटकमा धेरै अब सपोर्ट गर्नुभएको छ। त्यस्तै टिकटकमा गरेको जस्तै युट्युबमा पनि त्यस्तै माया देखाइदिनु होला भन्न चाहन्छु म चाहिँ है। अब योभन्दा अझै आज चाहिँ पानी, हिजो चाहिँ चाउचाउको च्यालेन्ज थियो, आज चाहिँ पानीपुरी, अब भोलि के भोलि के नयाँ नयाँ अपडेट आइरहेको हुन्छ गाइजहरू होइन। यदि हजुरहरूले हामीलाई माया देखाउनु भयो भने चाहिँ, अब यदि हजुरहरूले माया देखाउनु भएन भने चाहिँ त्यही पनि हाल्ने छु साथीहरू, एक न एक दिन हजुरहरूले होइन माया देखाउनु हुनेछ भन्दै सुरु गरौँ अब के गर्ने अब गाइजहरू है त। अब हामीले स्टार्ट गऱ्यौँ, कस्तो हुन्छ हजुरहरूलाई देखाउने छु है त। ल कोबाट सुरु? लाइन चाहिँ गएको भएर चाहिँ अलिकति गर्मी भएको छ। ल स्टार्ट हानौँ न त।
मम्मीबाट हान्नु।
म जसले हाने नि हान्नु न, ल भइहाल्यो नि त।
हुन्छ।
यहाँ चाहिँ
यो चाहिँ पानी गिलासमा हाल्नु।
पानीको रस छ है, यो चाहिँ हामीले घरमै बनाएको हो। कस्तो हुँदो रहेछ त अब त्यस हानेपछि थाहा हुन्छ।
खुर्सानी पनि खानु, पिरो।
ल एकजनाले बोतलमा पहिला मैबाट सुरु हान्ने मै त कस्तो भएर रहेछ त।
पिरो हान्नु। बुवा हान्नु, गर्नु, बुवा गर्नु।
ल गाइस,
कति कतिवटा खाने हो? हुँ? कति कतिवटा खाने? सय सयवटा?
सय सयवटा।
ल मैले नि सुरु गरेँ गाइस, कस्तो रहेछ।
यसरी नि मुख हुन्छ।
कसरी मुकबाङ हुन्छ त?
के अरे, च्यालेन्ज हुन्छ कि?
च्यालेन्ज हुन्छ? च्यालेन्ज हुँदैन, खाँदै बोल्दै खाँदै बोल्दै गर्ने कि यसमा चाहिँ।
कस्तो छ?
यो च्यालेन्ज होइन कि?
आयो।
पिरै छैन त।
यत्रो खान सक्नुहुन्छ त पुरै?
खाइहाल्छु।
तपाईँ सक्नुहुन्छ? ल हेरौँ त ल।
खाइहाल्छु, पिरै छैन।
बुवा फेरि जङ्गेर खाइदिन्छ नि फेरि।
बुवाले सक्नुहुन्छ होला, म त सक्दिनँ। खुर्सानी एउटा रातो।
धेरै खायो भने त अटस पटस हुन्छ क्या है।
खुर्सानी पनि हो।
नुन ठिक्क भयो नि होइन? अब पानीपुरी चाहिँ साथीहरू है लास्टै हेल्दी हुन्छ। हजुरहरूले पनि किनेर भन्दा पनि यो घरमा बनाएर होममेड खानु होला भन्न चाहन्छु म चाहिँ।
तर आफूले घरमा बनाएको मिठो हुन्छ, स्वादिलो क्या।
यिनीहरू खायो भने त 10 रुपियाँको 8वटै कति दिन्छ।
5 रुपियाँ गोटा, एउटा 5 रुपियाँ, एउटा दुईवटा तिनवटा, यहाँ कतिवटा?
50 रुपियाँको 8वटा।
अनि
आफ्नै घरमा बनायो भने ठिक हुन्छ कि।
यतिमा कति खर्च भयो होला? धेरै भएको होइन।
200 रुपियाँ।
त्यति। त्यहाँतिर मान्छे चाहिएको छ, त्यही भएर बोलाउन आएको।
मान्छे चाहियो भने सबै मिलेर गर्नु लाग्यो।
के अरू कुरा छ?
एकछिन।
के?
बदम भएको।
घाटा लाई लाई पनि काम गर्छ कसैले आफूलाई।
हुन्छ भने हुन्छ, हुन्न भने हुन्न क्या। अरू काम छैन तपाईँको?
मान्छे लगाएर खटाउनु पर्छ होइन, मान्छे खटेन भने आफै खट्नुपर्छ।
राम्रो रहेछ। पानी बदम।
पानी झुम्छ मम्मी?
पानी। त्यो पानी कस्तो?
पानी ल्याउनु। राम्रो खान्न। खाना खान्छ, खाना रुच्छ त?
एकै हाल्नु, ठ्याक्कै हाल्नु।
हजुर।
थालमा हाल्यो भइहाल्यो, नाङ्लो भन्नु।
अनि थालमा अट्छ यति पानीपुरी?
अलि
पानी चाहिँ पुग्दैन क्या है। यसो समात्नु न। ढक्कन खोल्नु त मम्मी।
सचिवले भन्नु होला, त्यो मान्छे अलिक भङ्जा खाले छ भन्नु, चिन्नु नै जान्नु।
हावा बनायो।
चिन्नु जान्नु, घचेडी माग्नु भने 2 वर्ष भयो क्या त्यो सचिव बसेको। खाऊ न हौ।
28वटा रहेछ। 28वटा खान सक्नुहुन्छ?
त्यतिकै खाइदिनु।
ल खान्न।
किनभने 2 लाख रुपियाँ बजेट आयो होला कि यिनीहरूलाई हप्तै पार्नु लाग्यो भने कसले गर्छ? काम गर्ने हामी, खाने चार।
यसरी समात्नु क्या, यसरी समात्नु अनि यसरी हाल्नु क्या। कुरा बुझ्नुभयो के अरे?
खानुमा त बाहिर त खुब खान्छ त, मिठो मान्यो भने घरको झन् मिठो मानेर खानुपर्ने। होटलमा त पुरा म त जिब्रो पड्कै पड्कै खानु।
खाना रुच्दैन होला, पेटै डुम्म भयो।
सक्नुहुन्छ खानुलाई?
त्यति चाहिँ हामी नसक्ने अवस्था है। के गर्नु, होइन क्या, धेरै खानु पायो भनेर धेरै खानु पनि हुन्न, आफ्नो सेहत उसको लागि पनि,
अलिक धेरै भयो जस्तो।
भयो,
आफ्नो शरीरको लागि पनि हेर्नुपर्छ होइन।
धेरै खानु हुँदैन नि, भरे भात रुच्दैन फेरि। बेलुका मासु भात खानुपर्छ। यो खाएर
किनभने यो भनेको पिरो अमिलो अब सबै हुन्छ नि त, अनि त्यसले अलिकति फाइदा गर्दैन भनेर हो। अब भयो, अब मुखबङ भइहाल्यो होइन। अब
फेरि हामीले खाएको देखेर गाइजहरूले यस्तो चाहिँ ठिक्कले खाइदिनु होला। हामीले देखाएको मात्रै हो भिडियोमा। यो चाहिँ बदाम चाहिँ मिठो लाग्यो मलाई,
हो, खानु नि त नि।
बदाम र खोर्सानी चाहिँ ठिक लाग्यो मलाई।
आमा सबै खोर्सानी खाइसक्नु भएको है,
कतिवटा खोर्सानी खान्छ?
पिरो पिरो खानु खोर्सानी, अहिले खोर्सानी पानी पऱ्यो होला क्या, पिरो नभएको।
5-6वटा थियो।
अकबरे
कबिर कहाँ गयो?
खोर्सानी भयो पिरो हुने। त्यो भिडियोमा देखाउँदो रहेछ यस्तै खोर्सानी गम गम खाएको है।
बदम चाहिँ मनपर्छ।
ल साथीहरू है, यति चाहिँ खान सकिनँ किनभने ओभरडोज यहाँ फुल हालिदिइसकेको थिएँ होइन। अनि त्यो भएको भएर चाहिँ अब यति चाहिँ पछि खाउँला। 3 3 6 3 9 12 16वटा रहेछ है, 14वटा कतिवटा 3 6 9 16वटा रहेछ गाइसहरू है। अब चाहिँ अपच भइसक्यो, बेलुका खाना पनि खानुपर्ने हुन्छ हामीले।
के
अहिले चाहिँ 3:30 4 बजिसक्यो होला होइन,
किन नास्ताको रूपमा खाएको हो नि त हामी त,
त्यही भएर चाहिँ है
पिरै छैन त।
यति चाहिँ खान सकिनौँ। अब फेरि नेक्स्ट भिडियोमा अलिक राम्रो के हुन्छ, यदि हजुरहरूले यो भिडियोमा गाइजहरू धेरै त भन्दिनँ, 3000 मात्रै भ्युज आयो भने चाहिँ अर्को नेक्स्ट भिडियो चाहिँ यस्तो बवाल ल्याउने छु भन्दै अब यो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ होइन।
कमेन्ट गरिदिनु।
मम्मीले के भन्न चाहनुहुन्छ? अलिक बेस गरी भन्नु।
म चाहिँ के भन्न चाहन्छु भने होइन, आज हामीले जुन पानीपुरीको मुखबङ गरेको हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा लेखेर प्लिज पठाइदिनु होला। किनभने हामीले अझै पनि केही गर्न सक्छ, अलिक बनाएर अलिक राम्रो राम्रो भिडियोहरू, मुखबङको भिडियोहरू ल्याउन सकिन्छ कि भनेर हजुरहरूबाट आशा छ। हजुरहरूले कमेन्ट गरिदिनु होला है। नमस्ते, धन्यवाद।
तपाईँ भन्नु
अब मैले भन्नु त के छ, अब दिने के, अब
दिने के अब भन्नु नि पहिला।
पानीपुरी
पानीपुरी दिने हो, ठिक्कले खाने हो।
दिने के अब? अनि
धेरै खायो भने चाहिँ घाँटीबाट माथि आयो भने अलिकति उयो हुन्छ, ठिक्क घाँटीभन्दा तलसम्म खानुपर्छ। अब बेलुका पनि अब खाना नखाइ हुँदैन हेर।
दिने के अब?
अनि धेरै खायो भने चाहिँ यतापट्टि त्यो तर्कुलो चाहिँ पास्दो रहेछ, पास्दो रहेछ।
पासेर है, पास्यो कुसालको पास मेरो नि त
धेरै चाहिँ ठिक्कले खाइदिनु होला गाइज हो। हामीले चाहिँ यो देखाएको मात्रै हो, देखायो भन्दा पनि नाङ्लो भरि टन्नै छ, त्यो चाहिँ खाइसक्यो।
देखाएको होइन, खाइसक्यो नि, जम्मा 16वटा छ अब।
अब जब 15-16वटा छ, यो चाहिँ अब किन अब बेलुका खानु मन लाग्यो भने खाउँला, नभए त्यतिकै राखिदिउँला, भोलि खाउँला।
भोलि हामीलाई होइन।
ल यति भन्दै गाइज हो, सबैलाई नमस्ते, जय नेपाल।
सबैलाई नमस्ते।
ल
ल साथीहरू है, अब भिडियोलाई यहीँ इन्ड गर्नुपर्ने हुन्छ। हजुरले यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद है। यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकनलाई थिच्न पनि नबिर्सिनु होला। त्यति भन्दै बिदा हुनुपर्ने हुन्छ।
नमस्ते,
नमस्ते, जय
जय नेपाल।
जय नेपाल।
नेपाल।